कर्कलो र निगुरो सिस्नाहरूका मुन्टा, दुखी जनले खाइबस्नु आनन्दीका गुन्टा। महाजनको सम्पत्तिले चित्त पोल्दै ल्याउँछ, मनमा सन्तोष नहुनाले गुन्टा बिजाउँछ। नमस्कार, योगमाया उपन्यासको योगवाणीको सानो अंशसहित स्वागत छ तपाईहरुलाई भेषराज पङ्गेनी युट्युब च्यानलमा। आज मसँग रहेको छ 2074 सालको मदन पुरस्कार विजेता किताब योगमाया, जुन चाहिँ निलम कार्की निहारिका ज्यूद्वारा लिखित यो योगमाया किताब मसँग रहेको छ र आज मैले यो किताब कम्प्लिटली पढि पनि सकेको छु। लगभग 20 दिनमा चाहिँ मैले यो 538 पेजको किताब पढिसकेको छु र यो किताब पढ्दाखेरिका लागेका कुराहरू र यो किताबभित्रका महत्त्वपूर्ण कुराहरू र यो किताबभित्र खासमा के छ त र तपाईहरुले यो किताब किन चाहिँ पढ्नै पर्छ र किन तपाईहरु यो किताबलाई चुज गर्न सक्नुहुन्छ, यो विषयमा कुराकानी गर्न उपस्थित भएको छु। किताबको सन्दर्भमा कुरा गर्नुपर्दा जब मैले यो किताब पढ्न थालेँ, यो किताब सुरु गरेँ, सुरुको केही पानाहरू, सुरुको 100 पाना जतिमा यो किताबको पुरै विवरण र त्यो कथावस्तु, त्यो एउटा उपन्यासको जुन ठाउँ छ मजुवाबेसी र त्यो सिमले भन्ने ठाउँ छ, त्यो सिमलेको चाहिँ सबै कुराहरू, आफन्तीहरू, त्यो परिवेश, त्यो त्यति तत्कालीन समाजको परिवेश, यो 1970-80 दशकको परिवेशहरू व्याख्या गरिएको छ। तत्कालीन समाजमा के कस्ता कुराहरू रहेका छन् त, त्यो समाजमा मान्छेहरू कसरी बाँच्थे, त्यति बेलाको संस्कार परम्परा के थियो र त्यतिखेरका मान्छेहरूको पितृसत्तात्मक सोचले महिलाहरू कसरी पछाडि परिरहेका थिए र बाल विवाहले कसरी चाहिँ मान्छेहरूलाई असर गरिरहेको थियो, दास प्रथा, सती प्रथा र कमारा कमारी प्रथा, यी यावत कुराहरू र त्यति बेला राणाकालको समयमा नेपाली समाजको स्थिति के थियो त, जनताहरू कसरी बाँचिरहेका थिए र कसरी आफ्नो कुराहरू राणासम्म पुर्याउँथे र राणाहरूले के कस्तो हरकत देखाउँथे, यी यावत कुराहरू समेटिएको छ यो किताबमा चाहिँ। यो किताब अलिकति मोटो पनि छ र बाक्लो भएको हुनाले समात्दाखेरि अप्ठ्यारो छ, त्यसैले म यो राखेर कुरा गर्छु। यो कथाको प्रमुख पात्र हुनुहुन्छ ठुली हजुर। ठुली हजुर एउटा सन्त हुनुहुन्छ कथामा चाहिँ। पहिला उहाँको सानैमा बालविवाह भयो र उहाँ घर आएपछि जुन सासूहरू घर परिवारले दिने तनाव टचर सहन नसकेर घर छोडी हिँड्नुहुन्छ र उहाँ घर छोडेर टाढाको बाटो 3 दिनको बाटो हिँडेर गाउँ आउनुहुन्छ, आफ्नो माइती आउनुहुन्छ। त्यसरी माइती आउँदाखेरि गाउँमा बुवाहरूले त्यो समयमा छोरी भागेर आयो भने इज्जत जान्छ, यी यावत कुराहरूले नराम्रो व्यवहार गर्नुहुन्छ, जसले गर्दा उहाँ चाहिँ एउटा अप्ठ्यारोमा परेर आसाम जानुहुन्छ। आसाम गएर आफ्ना विवाह गर्नुहुन्छ, एउटा छोरी पनि जन्माउनुहुन्छ। त्यसपछि उहाँको सङ्गत चाहिँ सन्त साधुहरूसँग बढ्न जान्छ र सन्त साधुहरूको सङ्गतले उहाँ एउटा सन्त बन्नुहुन्छ र धेरै कुराहरू बुझ्नुहुन्छ, ज्ञान, धर्म अनि न्याय र सत्यको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा बुझिसकेपछि, आँखा खुलिसकेपछि उहाँ आफ्नो माइती फर्कनुहुन्छ। फर्किँदा उहाँका बुवा आमाहरू पनि बितिसक्नु भएको हुन्छ र त्यति बेला चाहिँ उहाँले चाहिँ अब गाउँमा रहेर गाउँमा जुन अशिक्षा छ, महिलाहरूले पढ्न हुँदैन, चुला चौकोमै सीमित गरिएको छ, त्यहाँ शिक्षा र चेतनाको ज्योति छर्ने जानुहुन्छ र जातीय विभेदको विरुद्ध बोल्न थाल्नुहुन्छ। वेद र धर्मशास्त्र सबैले पढ्न पाउनुपर्छ, बाहुनहरूको ब्राह्मणहरूको मात्र निजी सम्पत्ति होइन वेद र धर्मशास्त्रहरू भनेका। र वेद र धर्मशास्त्र पढ्नेहरू सबै जनै लगाउनेहरू ब्राह्मण होइनन्, जसले राम्रो कर्म गर्छ उनीहरू ब्राह्मण हुन्, सबै जाति एकै हुनुपर्छ, सबैको रगत रातै हुन्छ, यावत कुराहरूमा एकदमै राम्रोसँग गाउँमा चेतना दिँदै हिँड्नुहुन्छ र उहाँ धेरै सामन्तीहरूको आँखी पनि बन्नुहुन्छ। राणाकालको समयमा त्यसरी हिँड्नु एकदमै घोर अपराध मानिन्थ्यो र पनि उहाँले गाउँलेहरूलाई चेतना दिनुहुन्छ र कुटी बनाई भजन कीर्तन र आफ्ना योग बाणीका माध्यमबाट उहाँहरूले चेतना फैलाउने काम गर्नुहुन्छ। उहाँको अनुयायी टन्नै गाउँभरिका मान्छेहरू उहाँको अनुयायी हुन्छन्, केही मान्छेहरू विरोधमा पनि हुन्छन्, तर अनुयायीहरूको साथमा उहाँले चाहिँ अब धर्मराज्य स्थापना गर्नुपर्छ जहाँ सती प्रथा नहोस्, दास कमारा कमारी मुक्त ठाउँ होस्, पछि गरिबले गरिब, गरिब सधैँ गरिबको गरिब, दुखी सधैँ दुखीको दुखी र धनीहरू सधैँ सुखै सहेलमा बाँच्नुपर्ने यो अवस्था चाहिँ हट्नुपर्छ। जसरी पुरुष विदुरहरूले आफ्नी श्रीमती मरिसकेपछि फेरि पुनः विवाह गर्न पाउँछन्, त्यसै गरी म जुन बाल विधवाहरू हुन्छन्, जुन बच्चामै विधवा भएका हुन्छन्, आफूभन्दा 20-40 वर्ष अगाडि पुराना ठुला मान्छेहरूसँग बिहे गरी सानै उमेरमा बिहे गरी गएका नानीहरू विधवा हुन्छन्, तिनीहरूले पनि फेरि विवाह गर्नुपर्छ, पाउनुपर्छ, इच्छामा पाउनुपर्छ भनी उहाँहरूले आवाज उठाउनुहुन्छ र धेरै मान्छेको आँखी पनि बन्नुहुन्छ। र धर्मराज्य स्थापनाका लागि उहाँहरू पटक पटकसम्म पनि राणाहरूलाई, राणाकालका प्रधानमन्त्रीहरूलाई चिठीहरू राख्नुहुन्छ र त्यो नभएपछि, त्यो चिठीहरूको सुनवाई नभएपछि उहाँहरू सबै एकपटक भेट पनि गर्नुहुन्छ जुद्ध शमशेरसँग, तर त्यो भेट हुँदैन। भेट भइसकेपछि पनि उहाँ त्यो कुरा नसुनेपछि उहाँहरूले चाहिँ अब सामूहिक रूपमा आत्मदाह गरेर चाहिँ सरकारलाई चाहिँ प्रेसर दिनुपर्छ धर्मराज्य स्थापनाका लागि भनेर आफूहरूले आत्मदाह गर्नुहुन्छ। एकपटकमा अवरोध हुन्छ, दोस्रो पटकमा जल समाधि मार्फत सबै त्यो उहाँका अनुयायी सहित उहाँ पनि गरेर 68 जना मानिसहरूले त्यो जल समाधिमा आफ्नो ज्यान त्यागिदिन्छन् र यसरी उपन्यासको चाहिँ अन्त्य हुन्छ। यो उपन्यासभित्र एकदमै टिपिकल नेपाली समाज छ। हाम्रो बुवाका बुवाहरू, हजुरबुवाको सानो बाल्यकाल, हाम्रो हजुरबुवाको सानो बाल्यकाल र 1990 को भूकम्प अनि राणाकाल, दास प्रथा, सती प्रथा र अन्य थुप्रै विभेदहरू कसरी सिर्जना भए, कसरी सिर्जना गराइए, यी यावत कुराहरू र सामन्तहरूको राजनीतिक चलखेल र कसरी चाहिँ त्यति बेलाको राजनीतिक अवस्था, राणाहरूको राजनीतिक अवस्था, नेपाली समाजको आर्थिक अवस्था, सामाजिक अवस्था, सबै कुराहरू एकदमै नजिकबाट केलाइएको यो पुस्तकमा केलाइएको रहेछ। एकदमै राम्रोसँग केलाइएको छ र यो किताब पढ्दाखेरि कहीँ आँसु तरक्कै आँसु झर्ने र कहीँ एकदम मन उत्साहले फुरुङ्ग हुने त्यस्तो खालको छ र एकदमै भावुक छ। एकदमै नजिकबाट यो पुस्तक चाहिँ लेखिएको रहेछ। र मेरो विचारमा चाहिँ तपाईँहरू यदि इतिहास अनि प्राचीन समाज अनि जुन एनालाइसिस गर्ने क्षमता, जुन पहिलाका मान्छेहरूले कसरी सोच्थे त, पहिलाका मान्छेको दृष्टिकोण के थियो, साइकोलोजी कस्तो थियो र के कुरालाई चाहिँ सक्सेस मान्थे, के कुरालाई चाहिँ ठुलो कुरा मान्थे र कसरी साना साना कुराहरूमा पनि सुखी हुन्थे, कसरी सहनशील भइबस्थे, यी यावत कुराहरू बुझ्न चाहनुहुन्छ भने मेरो पोइन्ट अफ भ्यूमा चाहिँ तपाईँहरूले यो किताब चाहिँ पढ्नु नै पर्ने हुन्छ। यो किताब एकदमै राम्रो छ। यस्तै यो किताबभित्र चाहिँ दुःखसँग कसरी जुझ्ने त, त्यस बेला तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, पहिला पहिला महामारीले गाउँै सखाप हुन्थ्यो। त्यो यो किताबभित्र पनि एउटा शीतलामाई भन्ने महामारीको रोगले पुरै गाउँकै हरेक घरको 2 जना 4 जना मान्छे बितिसकेको र यहाँ एउटा सानी हजुर भन्ने पात्र हुनुहुन्छ, उहाँको चाहिँ पुरै परिवार नै एकजना छोरी बाँकी रहेर अरू 3 जना परिवार नै सकिँदा पनि एउटा अबला नारीले पनि कसरी आफू खुसी हुने, कसरी चाहिँ सहनुपर्छ, कसरी दुःखलाई ओभरकम गर्नुपर्छ र कसरी आफू फेरि आफ्नो पाइला दह्रो तरिकाले टेक्नुपर्छ, यी कुराहरू एकदमै राम्रोसँग भनिएको छ। र दुःखको कारण के हो त र दुःखबाट कसरी बच्ने, कसरीबाट दुःखबाट बच्ने र दुःखको कारण के हो, असन्तोषबाट कसरी उम्किने, यी यावत कुराहरू एकदमै राम्रोसँग धार्मिक र सामाजिक कुराहरूलाई जोडेर र त्यति बेलाको आर्थिक अवस्था सबै कुराहरूलाई जोडेर एकदमै राम्रोसँग यो किताब चाहिँ लेखिएको छ। यी सबै कुराहरूले गर्दा नै होला यो किताबले मदन पुरस्कार पनि जित्न सफल भएको छ। र मेरो पोइन्ट अफ भ्यूमा हेर्नुपर्दा यो किताब मलाई एकदमै मन पर्यो, किनभने यो किताबभित्र रहेका कुराहरू एकदमै टिपिकल र एकदमै सान्दर्भिक छन्। अनि त्यसपछि त्यति बेला चाहेका ती शहीदहरू, त्यति बेला परिवर्तन चाहेका शहीदहरू जसको सपना अझै पनि पुरा हुन सकेको छैन, तिनीहरूको सपना पनि पुरा गर्नुपर्छ। र यो कुरा यो किताबको अन्त्यमा जुन लेखिएको छ, लेखकद्वारा लेख्नुभएको छ, मैले सोचेको थिएँ कि यो केही काल्पनिक केही अलिकति मिलाएर लेखेको होला भनेर, पछि थाहा भयो कि त्यो वास्तविक साँचो घटना रहेछ। त्यो एउटा भोजपुरको ठाउँको एउटा साँचो घटना रहेछ, जसले गर्दा मलाई एकदमै मोटिभेसन पनि मिल्यो। र यो किताब पढिसकेपछि एउटा सोच्ने तरिका र सहनुपर्ने क्षमतामा पनि एउटा अलिकति इम्प्रुभमेन्ट भएको पनि मैले पाएँ। म आफै पनि एकदमै चेन्ज भएको जस्तो फिल भयो यो किताब पढेर सक्दाखेरि चाहिँ। र समग्रमा तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै रेस्पोन्स दिन नबिर्सिनु होला। र अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै अरू अरू किताबहरूमा पनि यस्तै आफ्नो विचार राख्दै जानेछु र त्यसको लागि तपाईँहरूको साथ र सहयोगको खाँचो पर्नेछ। त्यसैले भिडियोलाई पुरै हेरेर आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। आजको लागि यति नै। Thank you.